सबैलाई जय गोर्खा, नमस्ते अनि शुभ बिहानी सबैलाई। र विशेष गरी एउटा सानो विषय लिएर म आएको छु। के भन्दाखेरिलाई हिजो एउटा अपलोडेड भिडियो जो चाहिँ जयगाउँ मिररको फेसबुक पेजमा अपलोड भएको छ र त्यसमा के देखाएको छ भने म तपाईँहरूलाई भिडियो देखाउन चाहन्छु पहिला र त्यसपछि म कुरा गर्छु है।
जयगांव के वेद व्यास स्कूल में आयोजित जन कल्याण शिविर के दौरान उस समय हंगामे की स्थिति उत्पन्न हो गई, जब आधार लिंकिंग प्रक्रिया के लिए पैसे लिए जाने को लेकर एक आवेदक ने सवाल उठाया, जबकि शिविर को निशुल्क बताया गया था। वहीं मौके पर मौजूद संबंधित कर्मी ने इसे सीएससी प्रोसेसिङ शुल्क बताया। देखते ही देखते दोनों
र यति नै भिडियो देखाउन चाहन्छु, किनभने यो भिडियो एकदमै टोटली रङ हो। किनभने मेरो चाहिँ कुनै पनि आधार लिङ्किङ, कुनै पनि आइडी, अपरेटर आइडीहरू मेरो छैन। र त्यो मान्छे जसले यो भिडियो हाल्यो होइन जयगाउँ मिरर्सको, उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने विदाउट एनी प्रुफ तपाईँले मेरो भिडियो कसरी हाल्नुभयो? किनभने मेरो आधार लिङ्किङको, मेरो आधारको कुनै मेरो आइडी छैन। र अर्को आयो मेरो शिविरको कुरा। म शिविरमा किन थिएँ भन्दाखेरिलाई मैले चाहिँ हाम्रो यशस्वी प्रधानमन्त्रीज्यूको जुन चाहिँ योजनाहरू छ, जो चाहिँ अब गरिब किसानहरूलाई, गरिब काम गर्ने कर्मचारीहरूलाई, जो श्रमिक विभागमा छ उहाँहरूलाई जुन योजनाहरू छ, त्यो योजनाहरूको बारेमा प्रचार प्रसार गर्दै हाम्रो के भन्दाखेरिलाई यशस्वी प्रधानमन्त्रीज्यूले जुन चाहिँ एउटा गरिबको लागि सोच्नुभएको एउटा राम्रो राम्रो स्किम्स, पेन्सन स्किम्सहरू छ, त्यो बारेमा प्रचार गर्दै मैले उहाँहरूको तपाईँको मैले यो फाइल छ मेरोमा, प्रधानमन्त्री श्रम योगी मनधन योजनाद्वारा मैले लगभग लगभग हिजो जयगाउँको क्याम्पमा 11 जनाको मैले यो गराएको थिएँ। र त्यसरी नै भने मैले अर्को जुन चाहिँ मैले गरेको थिएँ भने प्रधानमन्त्री किसान मनधन योजना पनि गरेको थिएँ। यो दुईवटा योजनाहरूमा चाहिँ मैले काम गरेको थिएँ भने हिजोको जुन चाहिँ जयगाउँको क्याम्पमा मैले चाहिँ प्रधानमन्त्री श्रम योगी मनधन योजनाको मैले काम गरेको थिएँ। र तर त्यो भिडियोमा के देखाइयो भने मैले आधार अपरेटरको काम गरेर 75 रुपियाँ लिएर मैले मान्छेलाई माग्ने काम गर्यो, जबकि यो क्याम्प त फ्री अफ कोस्ट हो भन्ने कुराहरू मैले त्यो जयगाउँ मिररको पेजमा देखेँ र तपाईँहरूले पनि त्यो भिडियो हेर्नुभयो होला। र तपाईँहरूलाई एउटा विशेष सूचना दिन चाहन्छु, मैले चाहिँ त्यो काम चाहिँ गरेको होइन। म हिजो क्याम्पमा थिएँ, मैले ई श्रम रिलेटेड काम गरेँ। मैले एउटा हेल्थ कार्ड बनाएँ, के अरे आवास, आयुष्मान भारतको एउटा एकजनाको बनाइदिएँ भने ई श्रमको लागि, ई श्रमको द्वारा जति पनि बेनिफिट आज हाम्रो यशस्वी प्रधानमन्त्रीज्यूको अनुगाईमा हाम्रो भारत सरकारले जति पनि गरिब श्रमिकहरूलाई, जुन एउटा किसानहरूलाई जुन चाहिँ योजना दिनुभएको छ, त्यो विषयमा मैले काम गरेको हो। र जुन चाहिँ यसमा हामीले जुन चाहिँ रकमहरूको कन्ट्रिब्युसन, जुन रकमहरू हामीले उठाउँछौँ, त्यो कन्ट्रिब्युसन चाहिँ गभर्मेन्टद्वारा उठाइएको डाइरेक्ट त्यो बेनिफिसियरीको एकाउन्टमा ट्रान्सफर हुन्छ हेर्नुहोस्। र जुन आधार एलिगेसन मलाई लगाइयो, यो एकदमै गलत हो, किनभने मेरो त्यस्तो केही अपरेटर आइडी छैन। र जयगाउँ मिरर्सले चाहिँ मलाई प्रुफ दिनु पऱ्यो कि मैले आधार अपरेटरको मैले काम कहाँबाट गरेँ, अर एल्स म डिफामेसन केस लाउँछु होला जयगाउँ मिरर्सको अगेन्स्टमा, किनभने without any proof, without any clue उनीहरूले कसरी त्यस्तो गर्नु सक्यो। र अर्को आयो विशेष क्याम्प विषयमा। क्याम्प विषयमा म के भन्न चाहन्छु भने हाम्रो जति पनि आज कालचिनी विधानसभा क्षेत्रमा हाम्रो आदरणीय है मेरो जोजो भनौँ, हाम्रो सबैको प्यारो जोजो, साथै हाम्रो नवनियुक्त हाम्रो मन्त्री आदरणीय जोजो हाम्रो विशाल पाखरिनज्यू, लामाज्यू, उहाँलाई पनि एउटा सानो यो भिडियोद्वारा के भन्न चाहन्छु भने हेर्नुहोस्, अब तपाईँहरूले हाम्रो जति पनि यो जुन चाहिँ पनि हाम्रो मण्डल प्रमुखहरू हुनुहुन्छ, मण्डल प्रमुखदेखि लिएर बिजेपी हाम्रो पार्टीको जति पनि कार्यकर्ताहरूलाई एउटा ट्रेनिङ दिनुपर्छ हेर्नुहोस्। किनकि मान्छे शिविरमा आउँदैछ त शिविरमा के हुँदैछ र कसो हुँदैछ र कुन कुन योजनाहरू बारेमा हुँदैछ भन्ने कुरो मान्छेलाई छैन, ज्ञात छैन। हेर्नुहोस्, आज मैले ई श्रमको काम गरेको हो, तर मलाई आधारको काममा हेर्नुहोस् केसलाई मलाई यो भिडियो बनाएर हालिदिएको छ। र ई श्रमद्वारा आउने बेनिफिट्सहरू पनि मान्छेलाई थाहा छैन, धेरैलाई थाहा छैन। र धेरै मजदुरी गर्ने, जयगाउँमा मजदुरी गर्ने, विभिन्न ठाउँहरूमा मजदुरी गर्नेहरूको धेरै जसोको ई श्रम पनि कार्ड पनि छैन हेर्नुहोस्। र म आदरणीय हाम्रो विधायकज्यूलाई पनि के भन्न चाहन्छु भने हाम्रो जति पनि मण्डल प्रमुखहरू छ सबैलाई नि ट्रेनिङ गरिदिनु होला, किनभने यो विषयमा थाहा नभएर हेर्नुहोस् मिसइन्फर्मेसन क्रिएट भयो। अब लु मलाई त त्यस्तो लगायो हेर्नुहोस्, म त तपाईँको नजिकको मान्छे हेर्नुहोस्, मलाई त तपाईँले नजिकै चिन्नुहुन्छ। मैले अब एकजना उहाँ पार्टीको एकजना साथीले भन्नुभयो कि मैले पार्टीको बदनामको कुरा काम गरेँ अरे। हेर्नुहोस् साथी, मैले पार्टीको बदनामको कहिले पनि काम गर्दैन। विशाल लामाज्यू चाहिँ को हो र कहाँ हो, हामी थर्ड जेनेरेसन हो, म थर्ड जेनेरेसन हो हाम्रो फ्यामिलीमा जसले चाहिँ उहाँलाई चिन्छ। हामी चाहिँ फ्यामिली हो। विशाल लामाज्यू, विधायकज्यू हाम्रो फ्यामिली मेम्बर्स जस्तै हो। मैले विशाल लामाज्यूलाई हामीले सघाएको भनेको बिजेपी जब कालचिनीमा जन्मेको थिएन त्यति बेलादेखिको हामी एउटा परिवार भएर हामीले सघाएर एकअर्कालाई हामीले भोट दिएर उहाँलाई हामीले या फिर सपोर्ट दिएर हामीले राजनीति गरेको हो। र विशेष गरी अर्को कुरो के आयो भने हाम्रो जति पनि कार्यकर्ताहरू छ बिजेपीको, उहाँहरूले धेरै मेहनत गर्नुभयो र जुन चाहिँ अब जनशिविर केन्द्रमा उहाँहरूले जे पनि गर्नुभयो एकदमै राम्रो हो। तर एवेरनेसहरू पनि हजुरहरूले गरेको एकदमै राम्रो हुन्थ्यो, किनभने यस्तो प्रकारको लाञ्छना लाग्छ। हेर्नुहोस्, मैले आधारको काम गरेकै छुइनँ, मलाई आधारको काममा आज जयगाउँ मिरर्सले हालिदिएको छ। हेर्नुहोस्, यो त एक प्रकारले नराम्रो हो नि त, किनभने मैले त त्यो कामै गरेको होइन, तर पनि मलाई हालिदिएको छ। हेर्नुहोस्, मलाई हिजो विगत बेलुकीदेखिको कति बिना कति बिना कल आयो हेर्नुहोस्, तर मैले त त्यो काम गरेकै नै होइन, तर पनि मेरो नाम आइरहेको छ। हेर्नुहोस्, यसरी मान्छेलाई मिसइन्फर्मेसन या फिर अब मिसएलिगेसन्सहरू चाहिँ नलागोस्, एलिगेसन्सहरू नलागोस्, किनभने कसैले श्रम यस्तो क्याम्पमा काम गर्दैछ भने उहाँले निस्वार्थ भावनाले काम गर्छ। हेर्नुहोस्, र म दलसिङपाडामा पनि मैले काम गरेको अस्तिको क्याम्पमा, हिजोको क्याम्पमा जयगाउँमै गरेको हो। र यस्तो प्रकारको घटनाहरू नहोइदियोस् भनेर म सम्पूर्ण हाम्रो मण्डल प्रमुखहरू लगायत हाम्रो जति पनि पार्टी क्याडरको साथीभाइ सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु। साथै हाम्रो बिडिओ साहबले हिजो कोअपरेट गर्नुभयो, उहाँले भन्नुभयो कि राम्रो हो यस्तो गरेको भनेर एप्रिसिएट गर्नुभयो। त्यसरी नै म हिजो जयगाउँ आइसी सरसँग पनि बात गरेँ, अनि थानामा पनि गएर मैले बात गरेँ, सबै कुरो उहाँले एप्रिसिएट गर्नुभयो कुराहरू। तर यस्तो प्रकारको कुराहरू चाहिँ मिसइन्फर्मेसनहरू चाहिँ नफैलाइदिने भनेर म हार्दिक अनुरोध गर्दछु। र जयगाउँ मिरर्सले चाहिँ मलाई प्रुफ दिनु पऱ्यो कि मैले आधारको काम कहाँ गरेँ, कहिले गरेँ, किनभने आधारको काम गर्ने त मैले कहिले पनि गरेको छुइनँ। हेर्नुहोस्, यो चाहिँ मलाई यति नै भन्दै म अहिले भने ओझल भएँ। Thank you.